आजबाट तिम्रो मेरो सम्बन्ध सकियो।
मेरो स्कुलमा पनि मेरो एउटा साथीले एउटा केटीलाई साह्रै मन पराउँथ्यो। अनि त्यो केटीले उसँग बिहे गर्न नमानेपछि मेरो साथीले स्वस्थानीको व्रत गर्न थाल्यो। मेरो साथीले स्वस्थानीको व्रत गर्न बित्तिकै त्यो केटी त घरमै आएको रे बिहे गरौँ भनेर।
मलाई पनि यस्तै ठाउँमा एउटा घर बनाउन मन छ। अनि त्यो घरमा तपाईँ, म अनि तपाईँको आमा मात्रै बस्ने भनेर भन्थिन्। तर मधु त झुटी रहेछिन्। मधुलाई जाने बेला एउटा चिज सँगै लिएर जाऊ है भन्न बिर्सेछ।
कस्तो एउटा चिज?
मधुका यादहरू।
बसन्तेको सम्पत्तिमा आँखा लगाउने र बसन्तेको परिवारलाई उठीपास लगाउन खोज्ने अपराधी यही हो ज्ञानु।
इन्द्रे र ज्ञानुले भने अहिले बसन्तलाई साथ दिन लागि परिरहेका छन्। बसन्तलाई इन्द्रले पहिले धोका दिएको जस्तो रोल थियो, अहिले भने बसन्तलाई नै साथ दिन इन्द्रे आइसकेको छ। अहिले ज्ञानु पनि आइसकेको छ बसन्त र मधुको सम्बन्ध छुटाउ सम्बन्धलाई बलियो बनाउनको लागि। मधुको सौतनी आमाले मधुलाई बेच्दैछिन् भन्ने कुरो पहिलेदेखि नै थाहा रहेछ र अनि इन्द्रलाई जासुसी गर्नको लागि ज्ञानुले पठाएकी रहेछन्। अहिले यता मधु पनि घर छोडेर गइसकेकी छिन् अनि इन्द्रे र ज्ञानु भने मधु र बसन्तलाई भेट्नुपर्छ भनेर आइरहेका छन्। र त्यतिकैमा जाँदा जाँदै बसन्तको काकालाई भेट्छन्। अनि त यही हो मधु, यही हो ज्ञानु, बसन्त र मधुलाई भाँड्न खोज्ने र बसन्तको आमाको सम्पत्ति जति सबै कुम्ल्याउन खोज्ने बसन्तको काका हो यो। अनि ज्ञानुले भन्छन् कि ए तपाईँ बसन्तको काका पो हो, ठिकै छ, अब यसको हिसाब किताब पनि राम्रोसँगले गर्नेछ भनिसकेका छन्। अनि त मैले पापिनी ज्ञानुको, पापिनी मधुको सौतनी आमाको साथ दिन हुने रहेछ, अब मैले धेरै नै दुःख पाउँछु भनेर काकाले पनि सोचिसकेका छन्। साथीहरू, आज आउने सहरीया बुहारी एपिसोड 73मा चाहिँ 83मा चाहिँ मधु र बसन्तको फेरि पनि मिलन हुनुपर्छ जस्तो सङ्केत जनाउनु पर्छ है। तपाईँहरूलाई के लाग्छ कमेन्ट गरेर बताउनु होला है त।